हेलो एभ्रिवान, सबैलाई welcome छ मेरो भिडियोमा। र यहाँ चाहिँ क्लास 8को बिएलई मोडल 2081को नै म यो गर्दैछु र जुन चाहिँ रिपिटेड नै हुन्छ प्रायः जस्तो, 82मा आउने पनि लगभग यिनीहरू नै क्वेसन हुन्छ। र यो चाहिँ मैले क्वेसन नम्बर 1को चाहिँ सल्भ गरेर देखाउँदैछु। Given a Venn diagram, एउटा भेन डायग्राम दिएको छ र यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि define the improper subset. Improper subset भनेको चाहिँ कस्तो खालकोलाई इम्प्रपर सबसेट भनिन्छ भन्दाखेरि तपाईँहरूले बुकबाट हेरेर गर्नु पनि सक्नुहुनेछ र म चाहिँ तपाईँलाई थोरै यहाँ बुझाउने कोसिस गरिरहेको छु। इम्प्रपर सबसेट भनेको चाहिँ यो जस्तै एमा मात्रै पर्ने, जस्तै एमा मात्रै पर्नेहरू कुन कुन हो त भन्दाखेरि एमएनपिक्यू, यो चाहिँ दुइटामै पर्ने हो, तर एमा मात्रै पर्ने भनेको पनि यिनीहरू पनि हो नि त, भनेको एमा चाहिँ पर्ने भन्नु खोजेको र बीमा पर्ने भन्नाले एक्सवाई पिक्यू भन्ने बुझिन्छ। र यसरी चाहिँ तपाईँहरूले यो चाहिँ डेफिनेसन चाहिँ यसको लेख्न सक्नुहुनेछ। अनि write the improper subset of a set A. Improper subset चाहिँ, अब इम्प्रपर सबसेट भनेको चाहिँ जस्तै अघि नै मैले भनिसकेँ, यो एलिमेन्ट सरी एमा मात्रै पर्ने, एमा मात्रै पर्ने के के छ त एमएनपिक्यू रहेको छ। यसको एलिमेन्ट्सहरू चाहिँ यसरी लेख्न सकिन्छ। र क्वेसन नम्बर बीको चाहिँ म यहाँ लेखेर म तपाईँहरूलाई देखाउँदैछु। Improper subset of A is equals to, तपाईँले यहाँबाट हेरेर गर्न सक्नुहुनेछ, MNPQ र यति चाहिँ रहेको छ हाम्रो इम्प्रपर सबसेट। र नम्बर सीमा हामीलाई सोधिएको छ, नम्बर सीमा if X are only the member of set B then what types of set. यदि एक्स र वाइ चाहिँ only the member of B भनेको छ, बीको मात्रै मेम्बर हो भनेदेखिलाई चाहिँ यो के हो त, बीको मात्रै मेम्बर हो भनेदेखिलाई चाहिँ यो चाहिँ डिसजोइन हुन्छ, एकदमै यो के हुन्छ त डिसजोइन हुन्छ। र तपाईँहरूले यहाँनिर डिसजोइन लेख्न सक्नुहुनेछ। डाइरेक्ट तपाईँले सी लेखेर चाहिँ एन्सर लेख्दाखेरि चाहिँ डिसजोइन लेखिदिन सक्नुहुनेछ। डिसजोइन सेट्स भनेर चाहिँ यसरी गर्न सक्नुहुनेछ। र क्वेसन नम्बर 2मा अब हाम्रो के सोधिएको छ त भन्दाखेरि यहाँ एउटा राइस कुकर देखाइएको छ र यहाँ चाहिँ क्वेसन नम्बर 2मा चाहिँ क्वेसन यो प्रकारको छ र Bamdev went to the utensil shop to buy a rice cooker. The mark price of a rice cooker is 5000। र अब हामीलाई क्वेसन पढ्दै जाने र इन्फर्मेसन लेख्दै जाने। मार्क प्राइस चाहिँ कति रहेछ त, मार्क प्राइस एउटा तोकिएको मूल्य चाहिँ एमपी चाहिँ कति रहेछ त आरएस 5000, 5000 चाहिँ तोकिएको मूल्य रहेको छ। र अब त्यसमा चाहिँ के भनेको छ त भन्दाखेरि the mark price of the, अब नम्बर एमा चाहिँ के भनेको छ त, if mark price and a discount are represented by MP and D respectively, write the formula to find the selling price. Selling price निकाल्ने चाहिँ हामीलाई निकाल्नु पर्यो। यदि हामीलाई नम्बर एमा चाहिँ mark price is equals to MP छ भने र डिस्काउन्ट चाहिँ डी छ भने एसपी निकाल्ने फर्मुला के हुन्छ त एमपी माइनस डिस्काउन्ट। डिस्काउन्ट भनेको अब बेच्ने कुनै ग्राहक किन्न आयो, किन्न आएकोमा के गर्नु पर्यो त, उसले तोकेको प्राइस भन्छ र त्यसमा चाहिँ आफूले डिस्काउन्ट गरेर चाहिँ के भयो त सेलिङ प्राइस भयो। र नम्बर बीमा सोधिएको छ how much discount did the Bamdev get while buying a rice cooker on discount percent of 15। यदि उसले चाहिँ 15% डिस्काउन्ट माग्यो भने उसले कति डिस्काउन्ट पाउँछ भनेको छ। र number B solution, discount percent is equals to 15 छ। यदि उसले 15% चाहिँ डिस्काउन्ट पायो भने चाहिँ we have के हुने भयो त, अब यसको चाहिँ हामीले डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्यो। Discount amount Amount is equals to 15% of MP, 15% एमपीको चाहिँ 15% भनेको 15% of MP, 15 by 100 into MP कति छ त हाम्रो 5000 रहेको छ। 5000मा यो र यो क्यान्सल भयो र यो र यो चाहिँ हामीले मल्टिप्लाई गरेर लेख्न सक्नुहुनेछ। यदि तपाईँलाई मल्टिप्लाई गर्न आएन भने यहाँनिर रफ लेख्ने र अन्डरलाइन गरिदिने यहाँबाट सिधा यहाँनिर तपाईँहरूले यसरी चाहिँ मल्टिप्लाई गर्न सक्नुहुनेछ। 0 0 into 5 5 25, 5 1 5, 6 7 5 7 र यसको चाहिँ रहेको छ डिस्काउन्ट एमाउन्ट चाहिँ 750 र हामीले यसमा चाहिँ डिस्काउन्ट कति पाइएछ त 750 चाहिँ पाइएछ। अब त्यसै गरी हामीलाई के भनेको छ त, if the shopkeeper got 15% profit after selling it at 15% discount, what was the cost price of the rice cooker? अब हामीले चाहिँ यदि उसले 15% डिस्काउन्ट दिँदा पनि, उसले चाहिँ 15% डिस्काउन्ट दिँदा पनि के पाएछ त, 15% नै के पाएछ त, प्रफिट पाएछ भनेपछि उसको कस्ट प्राइस, उसलाई परेको प्राइस चाहिँ कति थियो त, त्यो चाहिँ हामीले अब निकाल्नु पर्यो। अब उसले चाहिँ कतिमा किनेको थियो त त्यो चाहिँ निकाल्नु पर्यो। र उसले चाहिँ के गरेछ, 15% उकालेर बेचेछ भनेपछि अब हामीले के निकाल्नु पर्यो त, सेलिङ प्राइस निकाल्नु पर्यो। सेलिङ प्राइस सी नम्बरमा सेलिङ प्राइस निकाल्नु पर्यो। Selling price is equal to MP minus discount, MP भनेको 5000 माइनस डिस्काउन्ट भनेको 750 is equals to RS 00055924 र 4250मा चाहिँ उसले के गरेछ त, बेचेछ। तर अब यो बेच्दा पनि यसमा चाहिँ फेरि 15% चाहिँ के गर्यो त, उसले चाहिँ नाफा नै राखेको छ अझै पनि। र उसले बेच्दाखेरि चाहिँ यतिमा चाहिँ 15% चाहिँ नाफा राखेको छ। अब हामीले सिपी निकाल्नु पर्यो, कस्ट प्राइस चाहिँ हामीलाई थाहा छैन भनेपछि अब हामीले यहाँबाट के गर्नु पर्यो त भन्दाखेरि अब 15% चाहिँ प्रफिट निकाल्नु पर्यो। 15 यसबाट चाहिँ 15% प्रफिट भनेपछि प्रफिट एमाउन्ट, प्रफिट केमा हुन्छ त, सेलिङ प्राइसमै हुन्छ, लस पनि सेलिङ प्राइसमै हुन्छ। Profit is equals to 15% of SP, SP is equal to 15 by 100 into SP भनेको 4250। यो चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। र यसको चाहिँ सोल्युसन गर्दाखेरि 637.5 आएको छ र यो चाहिँ के रहेको छ त, प्रफिट रहेको छ। यो चाहिँ प्रफिट रहेको छ। अब परेको प्राइस चाहिँ के हो त, CP is equals to SP minus profit गर्नु पर्यो भनेपछि हाम्रो के निस्किन्छ त, सिपी निस्किन्छ। 4250 माइनस 637.5 यो चाहिँ हामीले र यसको चाहिँ रहेको छ 3612.5 आएको छ र यतिमा चाहिँ हामीले किनेको थियो।